नमस्ते, म श्याम भुजेल। हामी चाहिँ यो आरआर गार्डन आइपुगेको छौँ। लालीगुराँस नगरपालिका बसन्तपुर तेह्रथुमको आरआर गार्डनमा चाहिँ आइरहेको छौँ है। हामी चाहिँ यहाँ नजिक चाहिँ के अरे
यस्तोबाट सजिलो हुँदो रहेछ नि त स्टुडेन्टलाई।
मिनाको चाहिँ अपडेट दिँदा दिँदै हामी चाहिँ बसन्तपुर तेह्रथुमको बसन्तपुर आरआर गार्डनमा एउटा कार्यक्रम भएकोले हामी त्यहाँ आइपुगेको छौँ।
हामी चाहिँ यहाँ बसन्तपुरको आरआर गार्डनमा चाहिँ पुरै चाहिँ आइपुगेका छौँ। यहाँ नजिक चाहिँ हेर्नुहोस्, यो यस्तो रमाइलो यस्तो लालीगुराँस फुल्छ। यो लालीगुराँस क्या यहाँ नजिक चाहिँ 32-30 थरीको लालीगुराँस फुल्छ। यति चिसो कुल मौसम वाउ क्या नाइस छ। हामी चाहिँ तीनजुरे टिमै चाहिँ यहाँ नजिक चाहिँ बसन्तपुरको आरआर गार्डन यो तेह्रथुममा आइपुगेको छौँ। र चिसो चिसो मौसमसँगै एकदम चाहिँ यहाँ पानी पर्न पनि लागिरहेछ। पुरै चाहिँ हुस्सु कुहिरोहरू र पानी आइरहेछ हलुका हलुका। र कस्तो यो चाहिँ एकदम चाहिँ शीतल मौसम जेसुकै। यहाँ नजिक चाहिँ रवि किरण सर, म खेम सर चाहिँ अलिकति नाच्छौँ भनेर प्रोग्राम पनि गरिरहेछौँ भन्ने कुरा भइरहेछ है। घर त हाम्रो पूर्वतिरै हो, घर त हाम्रो पूर्वतिरै हो, हुस्से लागेर लाग्यो रमाइलो। वाउ, स्वर जस्तो सुकै भए पनि आज यो चिसो चिसो मौसम कुल मौसममा हामीलाई चाहिँ एकदमै धेरै राम्रो लागिरहेछ। हुस्सुले पुरा छोपिरहेको छ। यतातिर लालीगुराँस हेर्नुहोस्, ओ कालीचनको त्यो बाटो ओह्राली झरौला, मायाले माया राखेर झरौला। अहो क्या दामी छ हैन। यो चाहिँ एकदम चाहिँ बसन्तपुरको सिनमा धेरै नै राम्रो लागिरहेछ है।
हामी चाहिँ तिनजुरे आरआर गार्डनमा आएको। आज पानी परेर पुरै यहाँ बसिरहेको छौँ है। अहिले हामी चाहिँ होइन हुस्से लागेर पानी परेर चाहिँ हामी
पानी पर्यो। यो हाम्रो भिडियो हेरेर चाहिँ तल तराईमा बस्नेहरू चाहिँ रिग्रेट नगर्नु होला होइन, रिग्रेट फिल नगर्नु होला।
नगर्नु होला।
तल गर्मीमा 5वटा घाममा बस्नु भएको छ, हामी चाहिँ घाम बन्ने चाहिँ हुँदैन फेरि।
हुँदैन, एकदम पानी पर्यो, हुस्से लागिरहेछ। हामी चाहिँ यो पार्कभित्र बसेको छौँ अहिले चाहिँ।
हात उडेर आउँदा हुन्छ, तर यो रोकिन्छ होला है, रोकिनु त गयो।
दर्शकबिन, हामी चाहिँ आरआर गार्डन तिनजुरे आइपुगेको छौँ।
कोशी प्रदेशको सुन्नु न, पर्यटन वर्ष 2082 मनाउँदैछ कोशी प्रदेशले।
कोशी प्रदेशको हजुर, कोशी प्रदेशले
82 सालभरि एक वर्षभरि 14वटा जिल्ला होइन, यहाँ चाहिँ शुभारम्भ भएको अस्ति नै
हजुर ओहो पुरै यतातिर चाहिँ गुराँसको पुरै फुलै फुल तरङ बरङ यस्तो दामी जुका पनि लाग्दो रहेछ।
राजधानी यो सुरु भयो।
यो जुकाले एकचोटि टोकाउनु अरे भन्थ्यो, यहाँ मेरो चाहिँ यहाँ जुका टाँसिरहेको छ, हेर्नु होला। यी जुका हाम्रो साङ्गेन बहिनी चाहिँ लास्टै जुकाले डराइरहेको थियो, मेरो चाहिँ टन्नै ब्लड तानिसक्यो जुकाले। हेर्नुहोस् है, आनन्दसँग यस्तो दामी रहेछ कि यहाँ नजिक हामी खेम सर, रवि किरण सर अनि उहाँको म्याम भाउजू पनि हुनुहुन्छ। हामी सबैजना चाहिँ तिनजुरे घुम्न आएको छौँ। यहाँ आज अलिकति मौसम चाहिँ यस्तो च्यालेन्ज, पानी परिरहेछ, यस्तो मौसम भएकोले अलिकति माथिको डाँडा देखिया छैन।
च्यालेन्ज यो त्यो गुराँस जुम गरेर त्यो
र यो गुराँसहरू यस्तो दामी दामी गुराँस, यो मैले भिडियोहरूमा चाहिँ देखेको थिएँ है, तर अहिले चाहिँ ठ्याक्कै यहाँ यो गुराँस जुम गरेँ मैले, यस्तो राम्रो है।
मेरो घर नजिकै है यो चाहिँ।
यो चाहिँ हाम्रो रवि किरण सरको घर नजिकै चाहिँ छ है। यहाँ घुम्न आउँदाखेरि यहाँ नजिक हाम्रो रवि किरण सरको चाहिँ होम बस्न सक्नुहुन्छ। हामी चाहिँ आज यो समयले साथ दिँदा बेला मौकाले चाहिँ यहाँ नजिक लसुने निक्लिँदाखेरि चाहिँ तिनजुरे पनि घुमेर जाउँ है भनेर। क्या दामी भयो। ओके, हामी चाहिँ आरआर गार्डन चाहिँ यहाँ नजिक चाहिँ तेह्रथुम के अरे तिनजुरे आएको छौँ। र यहाँ चाहिँ विभिन्न थरीको चाहिँ लालीगुराँसहरू फुल्दो रहेछ यहाँ 22, 23, 25 थरीको चाहिँ क्या। हाम्रोतिर चाहिँ लालीगुराँस भन्ने बित्तिकै एक थरी रातो मात्र देखिन्थ्यो, यहाँ नजिक त यस्तो यस्तो यो गुलाबी कलर, सेतो कलर सबै क्या। म अलिकति जुम गरेर देखाइदिन्छु। यो हेर्नु त यो कस्तो कलर छ, यो सेतो कलर लगायत खतरा कलर। यस्तो चिसो चिसो मौसममाथि पुरै चाहिँ यतातिर कुहिरो लागिरहेको कस्तो राम्रो। आज पानी पनि परिरहेछ, कस्तो सुन्दर ठाउँ है। बेला मौकाले यहाँ घुम्न आइपुग्यो, धेरै खुसी लागेको छ। यतातिर पानी परिरहेछ, चट्ट चिसो मौसम, बादलहरू। यो माथि ठुलो भिर रहेछ, यो अहिले कुहिरो लाएर देखिया छैन, तर सबैभन्दा यो लालीगुराँस नै मलाई एकदम चाहिँ राम्रो लाग्यो।
अन्त अघि त यार गीत बजाएर भिडियो बनाइहाल्यो,
ल पानी पनि परिरहेछ, गीत बजाएर भिडियो बनाउनै पाएन नि अघि त, ढुट्टो भइगयो।
धुट्टो भयो होइन अङ्कल भिडियो? अन्त धुट्टो भएको थियो, अब चाहिँ राम्रो भयो पानी
आरआर गार्डन बसन्तपुरको
बसन्तपुर नगरपालिका स्थित आरआर गार्डन रहेछ।
नगरपालिका स्थित तिन्जुरे,
तिनजुरे अन्त अङ्कल माथि अरे मन्दिर भएको अरे।
अझै माथि
यहाँ माथि चाहिँ भिड बनेको
खतरा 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 पानी परिरहेछ र मात्र।
जिल्लाको उयो बसन्तपुर नगरपालिकाको तेह्रथुम जिल्ला।
हामी चाहिँ आज यहाँ म अनि खेम सर, रवि किरण सर, उहाँको मिसेस म्याम अनि हाम्रो साङ्गेन बहिनी, पूजन बहिनी चाहिँ हामी टक्क यहाँ घुम्न चाहिँ आरआर गार्डनमा आइरहेछौँ है।
त्यसै चाहिँ ल मैले राखेँ, बाई बाई। अब म उयो गर्ने, म भ्लग गर्छु, भिडियो गर्छु, अनि मेरो भ्लगलाई चाहिँ हेरिदिनु होला। अङ्कल लाउनु पऱ्यो, मेरो भ्लगलाई चाहिँ हेरिदिनु होला।
धेरै उ छ। श्यामबहादुर भुजेल युट्युब च्यानलमा चाहिँ सर्च गर्नुहोला, सबै कुराहरू चाहिँ त्यहीँ नजिक हेर्न पाइन्छ।
यहाँको सबै होइन गुराँसहरू सबै म उयो गर्छु, खिचेर लाउँछु, भिडियोलाई चाहिँ हेरिदिनु होला। साङ्गेनमा राई छ युट्युब च्यानल चाहिँ।
लाइक कमेन्ट सेयर गरिदिनु होला, लागेको प्रतिक्रिया कमेन्टमा लेख्नु होला।
अहिलेको लागि बाई बाई सबैजनालाई। ओके दाजु, बाई बाई सबैजनालाई, टाटा। अब चाहिँ
वाउ, पानी चाहिँ खत्रै परिरहेछ के, बिहान त ठिकै थियो।
अहिले त पानी परिरहेको छ आरआर गार्डनमा यसरी यस्तो दामी। अघि चाहिँ गीत बजिरहेको थियो, अनि यो पानी परेर चाहिँ रोकिएको छ क्या, के खुसी लाग्यो मलाई।
सम्पूर्ण देश विदेशमा रहनु भएको सम्पूर्णलाई नमस्ते। हामी चाहिँ यहाँ नजिक चाहिँ तेह्रथुमको चाहिँ चोलुङ पार्क, लिम्बुवानहरूको चोलुङ पार्कमा घुम्न आइरहेको छु। नमस्ते, म श्यामबहादुर भुजेल। देश विदेशमा रहनुहुने आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूलाई चाहिँ एकमुष्ट नमस्ते सेवानुङ। हामी चाहिँ यो तेह्रथुमको चाहिँ चोलुङ पार्कमा चाहिँ आइरहेको छौँ। आज चाहिँ यहाँ नजिक बसन्तपुरमा चाहिँ हामी चाहिँ निक्लेको थियौँ केही कामले, त्यही भएर चाहिँ हामी यो चोलुङ पार्क घुम्दै आइरहेको छौँ होइन।
घोडा कुदाउनु पाइन्छ?
घोडा कुदाउन पाइन्छ अरे? पाइन्छ नि। अनि हामी चाहिँ सम्पूर्ण चाहिँ तिनजोरेका टिमहरू हामी सम्पूर्ण चाहिँ यहाँ आइरहेको छौँ है।
घोडा भएको मजाले
हाम्रो एक दुईजना साथीहरू चाहिँ देवेन्द्र दाई छुट्नु भएको छ, विक्रम लिम्बू छुट्नु भएको छ, हाम्रो साङ्गेन बहिनी र म श्याम भुजेल र देवन सर
कस्तो दामी रहेछ। दाजु लु घोडामा चढौँ न छिटो, म चढ्छु।
घोडामा चढ्ने रे।
म आज घोडामा चढ्ने, कहिले चढेको छुइनँ जिन्दगीमा।
ओके, साङ्गेन बहिनी घोडामा पनि चढ्ने अरे है।
घोडामा चढ्ने हो, घोडा कुदाउँछु।
आज हाम्रो साङ्गेन बहिनी घोडा कुदाउने अरे, घोडा नचढ्ने घोडा कुदाउने है।
चढ्ने चढ्ने होइन, घोडा कुदाउने। नै दाजुहरू हुँदा हुँदै
ओ घङ्गरको बुटो हेर है यहाँ
संरक्षण
यो।
दाजु मैले
र यो घर एउटा भाइरल घर छ त्यहाँ चुम्लुङ, के चुम्लुङ अरे यो?
लिम्बूहरूको सिद्धि प्राप्त हुने ठाउँ चोलुङ पार्क, सिद्धि प्राप्ति हुने ठाउँ।
हजुर एकदम, हजुर हजुर।
जन्मेदेखिको लिम्बू जातिहरू जन्मेदेखि मृत्युसम्मको संस्कार संस्कृतिहरू पाइन्छ। अनि कस्तो कस्तो पहिला लखौटहरू चलाए, कस्तो कस्तो चाहिँ सरसामानहरू छ भनेर हामी म्युजियम पनि त्यहाँ हेर्न सक्छौँ। त्यस्तो धेरै
ओ एकदम चाहिँ यहाँ नजिक चाहिँ होइन हाम्रो चाहिँ रवि किरण सरले चाहिँ यहाँको यथार्थ बताइदिनु भएको छ। अब मलाई त अहिले त्यति थाहा छैन, तर यो चाहिँ मैले एकदम फेसबुक, टिकटक, युट्युबहरूमा चाहिँ धेरै देखेको, यहाँ आउन धेरै रहर थियो, यो कहाँ थियो होला जस्तो लाग्थ्यो कि आफूलाई, तर यहाँ आउन पाएँ, धेरै धेरै खुसी र ह्याप्पी छौँ है।
गुराँस दिनुहोस् है त्यहाँ कति सानो सानो गुराँस।
हेर्नुहोस् उहाँ सानो उसमा कस्तो गुराँस फुलेको, यो ठाउँै रमाइलो रहेछ कि।
एकदमै रमाइलो। बुढीलाई पनि घुमाउनलाई धेरै रहर लागिरहेछ होइन, लिएर
अहिले
ओहो, दा
आउँछु है,
ल्याउनुपर्छ है।
अङ्कलले आन्टीलाई पनि सम्झिनु भएको छ
यहाँ
म ल्याउँछु।
यहाँनिर चाहिँ।
चाहिँ सर विश्वमा अमेरिकाले घुम्ने ठाउँमा 100वटा विश्वमा घुम्ने ठाउँ निकालेको थियो नि त।
हजुर सर। ओहो
विश्वमा घुम्ने ठाउँ मध्येमा यो पनि 45मा परेको छ सर संसारमा।
वाउ,
सर गुराँसहरू हेर्नुहोस्, छुट्टै खालको, यतापट्टि यता पहेँलो टाइपको, गुलाब टाइपको, गुराँसको फुल,
औ छुट्टा छुट्टै क्या हो त्यो गुराँस, गुलाब टाइपको। यहाँ त गुराँसहरू पनि यति सेतो टाइपको उहाँ है।
यता सेतो टाइपको फेरि
अहिले आज मधुरो भएर अलिक देखि कस्तो कस्तो गुराँस क्या यहाँ नजिक गुराँस त अब धेरै देखिएको थियो होइन। मेरो खोटाङ हलेसी घर हो, खोटाङ हलेसीमा पनि गुराँसहरू त मैले धेरै नै देखेको थिएँ,
घोडा उडाउने हो, घोडा
तर यहाँको गुराँसहरू चाहिँ एकदमै राम्रो के खतरा। यो घर यो अलिक मधुरो यहाँ नजिक चाहिँ आज हुस्सु लागेको छ होइन। यहाँ धेरै फोटोहरू खिचेर यो घरहरूको चाहिँ भिडियो बनाउनु भएको थियो है। यहाँ यति अग्लो ढुङ्गा पनि गाड्नु भएको छ, यो यति राम्रो यति राम्रो यस्तो के यो घरहरू चाहिँ यो भाइरल भएको घरहरू हो है। यो चाहिँ मलाई चाहिँ एउटा त्यो चाहिँ बनाएको कार्टुन जस्तो लाग्थ्यो कि, तर यो घर यथार्थ रहेछ। यहाँ आएर आज देख्न पाएँ, एकदम खुसी लागेको छ, ह्याप्पी खुसी। यिनीहरू किन मरेछ यो पानी नहालेर हो कि क्या?
होइन, यो चाहिँ भर्खर सारेको होला हौ, त्यो चाहिँ अस्ति त थिएन।
ए त्यो त अस्ति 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 यो फुल
के गर्नु खोज्यो
यो चाहिँ के सर, यो पैँयु होइन, अलिकति पर्दैन आरू पैँयु फुल्दा छोरी मान्छेहरू माइत जाने, आरू फुल्दा घर गएर गरी खाने।
के होला है? हजुर हजुर, अँ पैँयु, अँ हो जाने हो गरी खाने।
पहिला चाहिँ रुखपातबाट पनि मान्छेहरू बाँच्थ्यो, त्यस्तो नै हो खास त्यही कारण।
हजुर हजुर सर, एकदम एकदम।
हेर्नु न हौ दाजु।
वाउ, यो गर्ने है यस्तो दामी,
यहाँ मलाई फोटो खिचिदिनु दाजु, म यहाँ बस्छु अब।
कस्तो दामी घर।
अब चाहिँ हिँड्नु आँटेको, कुद्दैन भन्नु।
रेडी हो सर?
ल ठिक छ।
ए दाहिनेले होइन?
ए तल हो, बिस्तारै बिस्तारै। यो चाहिँ मेरो गाउँमा आएपछि यो पनि अनुभव। तल तल इटरी तल झापातिर बस्नेहरूलाई मौसमको रिग्रेट होस् होइन, रिग्रेट भए पनि होस्, एक एक गोजी चाहिँ लगिदिन्छौँ हामी। इटरी नै
यस्तो छ नि सर,
हुन्छ, खिच्दैछु सर, खिच्दैछु।
यहाँ नजिक चाहिँ पुरै होइन यसरी हलो काइयो बिनायो, यो थुप्रै चिज, पुरानो रेडियो पनि रहेछ हाम्रो रवि किरण सरको घरमा है।
लाइट पो बस्ने हो त।
क्यामेराहरू सबै हाम्रो जमानामा यो खिचिएका कुराहरू।
क्यामेराहरू, जमानाको चिजहरू कस्तो रमाइलो रहेछ नि त है।
राम्रो।
ए
यो म भोलि भिडियो बनाउँछु दाजु।
यसरी चाहिँ बनाउनु पर्ने हो है।
दाजु आउने आयो भने यतै फ्रेस हुने।
यस्तो पुरानो पुरानो चिजहरू चाहिँ रहेछ यहाँ हाम्रो रवि किरण सरको घरमा,
दाजु
बसन्तपुर तेह्रथुम।
मान्छे हामीसँगै अरू मान्छे छ भने चाहिँ नखाऊ हाम्रो।
डोको नाङ्लो, मलाई पनि यस्तोको चाहिँ सोखिन धेरै लाग्छ, यो पुरानो चिजहरू कहाँ भेटाउनु
अहिलेसम्म कहिले खाइएको छैन घरमा। आउन दिदी।
छैन नि हो। अनि यहाँ यस्तो पनि रहेछ। नमस्ते, म श्याम भुजेल। यो चाहिँ तेह्रथुम बसन्तपुरमा चाहिँ हामी आज रवि किरण सरको घरमा आइपुगेका छौँ। उहाँले चाहिँ घरमा टक्क यस्तो यस्तो चिजहरू हेर्नु, यस्तो यो मानो पेरुङ्गा, यो हलो, यो पहिलाको ताल्चा बिनायो, यो पहिलाको एक के जति तुलो नाम्लो, यो भोटे ताल्चा, यो धनुष, के के हो क्या यो बिनायोहरू, यो पुरानो रेडियो, पुरानो खुकुरी, यसलाई के यो साराङ्गी झोला, यस्तो यस्तो लौरो, यो पुरानो लौरो, यस्तो यस्तो चिजहरू राख्नु भएको रहेछ है बस्ने तम्बा। बडो गजब लाग्यो यो है।